यही आउँदो श्रावण 15 को सबैमा मुरी मुरी शुभकामना सहित विशेषतः श्रावण 15 मा खाइने एकदमै स्वादिलो र मुखमा राख्ने बित्तिकै घोलेर जाने स्पेशल खीरको रेसिपी आज म यहाँ सेयर गर्न आएकी छु। हुन त जुनसुकै बेलामा पनि प्रयोग गर्न सकिने यो खीर खाजामा, नास्तामा, नानी बाबुको टिफिनमा वा घरमा परपाहुना आउँदा वा भोज भतेर पार्टी वा घरमा कुनै पूजाआजा हुँदा जुनसुकै फङ्सनमा, ओकेजनमा पनि प्रयोग गर्न सकिन्छ। नमस्कार सम्पूर्णमा, म हुँ सबिना। स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। ल आउनुहोस् साथीहरू, अत्यन्तै स्वस्थवर्धक र पोसिलो खीर बनाउनतिर लागौँ। स्पेसल खीर अर्थात् राइस पुडिङ बनाउन यहाँ मैले केही सामग्रीहरू लिएकी छु। मैले यहाँ 1 कप सफासँग केलाएको ताइचिन चामल लिएकी छु। चामल अन्य घरमा भएको जुनसुकै पनि लिन सक्नुहुनेछ, तर ताइचिन चामलमा लस्सा हुने भएकोले ताइचिन चामल लिँदा खीर राम्रो बन्ने गर्दछ। गुलियोको लागि मैले स्वादअनुसार अर्थात् 1 कप धागोवाला मिश्री लिएकी छु। हजुरहरूले चिनी पनि लिन सक्नुहुनेछ। मैले मिश्रीलाई क्रस गरेर मसिनो पारेर राखेकी छु, हेर्नुहोस् त। त्यसै गरेर साथीहरू, मैले घरमै भएका केही ड्राई फ्रुटहरू लिएकी छु। मैले यहाँ नरिवललाई सानो सानो टुक्रा पारेर काटेर लिएकी छु। त्यसै गरेर मैले अलमोन्ड र काजु पनि काटेर मसिनो पारेर लिएकी छु। यहाँ मैले घरमै भएको अलिकति नरिवलको धुलो पनि लिएकी छु। यसले स्वादलाई अत्यन्तै बढाउने गर्दछ, तर यो बिल्कुल अप्सनल हो। त्यसै गरेर मैले यहाँ अलिकति दाख पनि लिएकी छु। यहाँ मैले फ्लेभरको लागि 1 चम्चा जति सुकुमेलको धुलो पनि क्रस गरेर लिएकी छु। साथीहरू, यहाँ मैले खीरलाई अझ स्वादिलो बनाउन 1 चम्चा जति पाउडर मिल्क अर्थात् धुलो दुध पनि लिएकी छु। यो बिल्कुल अप्सनल हो, छैन भने नलिनुहोला। यहाँ मैले 1 चम्चा कस्टर्ड पाउडर पनि लिएकी छु। खीरलाई अझ स्वादिलो बनाउन र राम्रो कलर दिन मैले यहाँ केसर पनि प्रयोग गर्नेछु। यो बिल्कुल अप्सनल हो, छैन भने नगर्नुहोला। साथीहरू, यो सबै सामग्रीहरू व्यवस्था गरिसकेपछि अब चाहिँ म चामल पखाल्नेतिर लागेँ। चामललाई मैले सफासँग 2-3 पानी पखालेर लगभग आधा घन्टा जति भिजाउनको लागि राख्नेछु। यसरी चामल भिजाएर खीर बनाउँदा खीर चाहिँ छिट्टै पाक्ने र नरम बन्ने गर्दछ। साथीहरू, खीर बनाउन दुध चाहिँ आफ्नो इच्छा अनुसार लिनुहोला। मैले यहाँ 1 कप चामलको लागि 2 लिटर दुध लिएकी छु। जति दुध लिनुभयो खीर त्यति बाक्लो र स्वादिलो बन्ने गर्दछ। यहाँ मैले हिट अन गरेर एउटा फराकिलो भाँडोमा दुध उमाल्नको लागि राखेँ। लो हिटमा चलाउँदै चलाउँदै दुधलाई उमाल्नु पर्ने हुन्छ। सामान्यतया खीर बनाउँदा चामल बाहेक मकै, साबुदाना, सेवईको पनि प्रयोग गरिन्छ। हेर्नुहोस् त, कुरै कुरामा हाम्रो दुध उम्लिसकेको छ। अब चामल छोपेर राखेको पनि आधा घन्टा भइसकेको छ। हेर्नुहोस् त, चामल मजाले हाम्रो भिजिसकेको छ। साथीहरू, खीर छिटो पाकोस् र नरम होस् भन्नको लागि चामललाई मैले सिलौटोमा राखेर अलिकति क्रस गर्नेछु। हेर्नुहोस् त, यो बिल्कुल अप्सनल हो, मन पर्दैन भने नगर्नुहोला। हामीले हल्का थिचेर क्रस गर्नुपर्छ, तर धुलो भने पार्नु हुँदैन। यसरी पानीमा भिजाएर र क्रस गरेर राखेको चामललाई उम्लिरहेको दुधमा राख्नुपर्ने हुन्छ। अब दोस्रो ब्याचको चामललाई पनि क्रस गर्नेछु मैले। हेर्नुहोस् त, यसरी हल्का हातले क्रस गर्नुपर्ने हुन्छ। सबै चामललाई क्रस गरिसकेपछि मैले चामललाई उम्लिरहेको दुधमा राखेँ। साथीहरू, अब चाहिँ लो हिटमा बिच बिचमा चलाउँदै चलाउँदै छोपेर चामल नरम नहुन्जेल पकाउनु पर्ने हुन्छ। यता मैले 3वटा बोल लिएर दुधलाई चिसो पार्नको लागि राखेँ। साथीहरू, यता पकाउन राखेको खीरलाई चाहिँ बेला बेलामा चलाउन चाहिँ बिर्सिनु हुँदैन, नत्र खीर हाम्रो डढ्न सक्छ। हेर्नुहोस् त। यसरी लो हिटमा बेला बेलामा चलाउँदै चलाउँदै छोपेर खीरलाई चामल नरम नहुन्जेल 20-25 मिनट पकाउनको लागि राख्नुपर्ने हुन्छ।
भनिन्छ साउन महिनामा दुध धेरै उत्पादन हुने भएर खीर खाने चलन चल्ती भएको हो। हेर्नुहोस् त, लगभग 3-4 मिनटको अन्तरालमा मैले चलाउँदै चलाउँदै खीरलाई पकाइराखेकी छु। दुध हाम्रो अलिकति घटेर सुकिसकेको छ, तर चामल हाम्रो नरम भइसकेको छैन। फेरि पनि मैले छोपेर पकाउनको लागि राखेँ। यो प्रक्रिया चामल नरम भएर दुध सुकेर बाक्लो नहुन्जेल हामीले गरिराख्नुपर्छ र साइडमा लागेको पनि हामीले पन्युको सहायताले झिक्नुपर्ने हुन्छ दुधलाई। हेर्नुहोस् त, अब हाम्रो चामल अलिकति अघि भन्दा नरम भइसकेको छ, दुध हाम्रो सुकेर बाक्लो भएको छ। यहाँ मैले अघि न छुटाएको दुध चिसो पनि भइसकेको छ। अब एउटा बोलमा मैले पाउडर दुधलाई मिसाउनको लागि राखेँ। दुध तातो भयो भने डल्लाडुली पर्न सक्छ भनेर दुध चिसो भएपछि हामीले पाउडर दुध मिसाउनु पर्ने हुन्छ। त्यसै गरेर अर्को बोलमा मैले कस्टर्ड पाउडर राखेँ र यसलाई मजासँग घोलेँ। हेर्नुहोस् त, कस्टर्ड पाउडर पनि तातो दुधमा डल्लाडुली पर्न सक्छ साथीहरू। यहाँ मैले तेस्रो बोलमा केसरका केही धागाहरू राख्नेछु। यसले गर्दा हाम्रो खीरमा राम्रो कलर आउने र स्वाद पनि बढ्ने गर्दछ। हेर्नुहोस् त, छैन भने नराख्नुहोला। यो तीनवटै चिजहरू बिल्कुल अप्सनल हो। हेर्नुहोस् त, यसरी केसरलाई दुधमा भिजाएर राख्नुपर्ने हुन्छ। यता हाम्रो खीर पनि लगभग पाकिसकेको छ। खीरलाई अझ क्रिमी बनाउन मैले अघि न पाउडर दुध मिसाएर राखेको लिक्विडलाई राखेँ र एकचोटि राम्रोसँग चलाएँ। हेर्नुहोस् त, यसले गर्दा खीर अझ हाम्रो स्वादिलो हुने र बाक्लो हुने गर्दछ। यसै गरेर साथीहरू, मैले दुधमा घोलेर राखेको कस्टर्ड पाउडर पनि राखेँ। साथीहरू, कस्टर्ड पाउडर राख्न चाहिँ एकचोटि फेरि पनि राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो कस्टर्ड पाउडर तल बेसमा गएर जमेर बसेको हुन्छ। हेर्नुहोस् त, अब कस्टर्ड पाउडर राखिसकेपछि मजासँग घुलमिल गर्ने हुने गरेर चलाउनु पर्ने हुन्छ। यहाँ मैले खीरलाई अझ स्वादिलो बनाउन एक चम्चा घिउ राखेँ र राम्रोसँग घुलमिल हुने गरेर मिक्स गरेँ। हेर्नुहोस् त, चिल्लो धेरै मन पर्दैन भने घिउ नराख्न पनि सक्नुहुनेछ। खीर अब यतिको टेक्स्चरमा आइसकेपछि अर्थात् लगभग पाकिसकेपछि यहाँ मैले गुलियोको लागि अघि न क्रस गरेर राखेको मिश्री राखेँ। सुरुमै हामीले चिनी वा मिश्री राख्दा चामल हाम्रो धेरै नरम हुन पाउँदैन, त्यसैले साथीहरू चिनी वा मिश्री राख्दा लगभग अन्तिम अन्तिममै राख्नुपर्ने हुन्छ। अब मिश्री राखिसकेपछि एकैछिन यसलाई चलाउनु पर्ने हुन्छ। गुलियो स्वाद अनुसार बढी घटी गर्न सक्नुहुनेछ। यहाँ मैले अझ स्वाद बढाउन अलिकति धुलो नरिवल पनि राखेँ र राम्रोसँग मिक्स हुने गरेर चलाएँ। हेर्नुहोस् त, खीर हाम्रो कस्तो राम्रो टेक्स्चरमा आइसकेको छ साथीहरू। यसरी सबै चिज राखेपछि एकैछिन फेरि पनि छोपेर मैले 2-3 मिनटको लागि पाक्नको लागि राखेँ। हेर्नुहोस् त, 2-3 मिनट भइसकेको छ। अब फेरि मैले साइडमा लागेको एकचोटि सबै झिकेर राम्रोसँग चलाएँ। साथीहरू, यहाँ मैले खीरलाई अझ राम्रो कलर दिन अघि न भिजाएर राखेको दुध र केसरलाई राखेँ र राम्रोसँग चलाएँ। यदि केसर छैन भने थोरै बेसार पनि राख्न सक्नुहुनेछ वा केही पनि नराख्दा पनि हुन्छ साथीहरू। आहा, हेर्नुहोस् त, खीर हाम्रो कति राम्रोसँग पाकेको छ। साथीहरू, खीरमा चाहिने ड्राई फ्रुटहरू चाहिँ मैले छुट्टै फ्राई गरेर राख्ने गरेको छु। खीरमा धेरै बेर पाकेको लतक्क परेको ड्राई फ्रुट त्यति म नरुचाउने भएर मैले यस्तो गरेकी हुँ। हजुरहरूले खीरमा पनि डाइरेक्ट राख्न सक्नुहुनेछ। यहाँ मैले एक चम्चा घिउमा अघि न काटेर राखेको ड्राई फ्रुट सबैलाई एकैछिन क्रन्ची हुने गरेर भुटेँ। हेर्नुहोस् त साथीहरू, दाख चाहिँ मैले एकछिन पछि राख्नेछु किनभने दाख अलि छिटै डढ्ने गर्छ। यहाँ मैले आवश्यकता अनुसार घिउ पनि थपेँ। कति क्रन्ची मनपर्छ त्यो अनुसार भुट्नुहोला ड्राई फ्रुटलाई। मैले चाहिँ एकैछिन राम्रोसँग क्रन्ची हुने गरेर भुटेँ। अब यसरी भुटेको ड्राई फ्रुटलाई मैले खीरमा हेर्नुहोस् त, यो कति मिठो हुनेवाला छ खीर। आहा, अब ड्राई फ्रुटलाई राम्रोसँग एकछिन घुलमिल हुने गरेर चलाउनु पर्ने हुन्छ। हजुरहरूले ड्राई फ्रुट सुरुमै राख्नुहुन्छ या मैले जस्तै गरेर छुट्टै भुटेर राख्नुहुन्छ भन्नुहोला। यहाँ मैले फ्लेभरको लागि अलिकति क्रस गरेर राखेको सुकुमेलको धुलो पनि राखेँ। सुकुमेलको धुलो चाहिँ जति लास्टमा राख्यो त्यति हाम्रो खीरको फ्लेभर राम्रो आउने गर्दछ। हेर्नुहोस् त, हाम्रो फाइनल लुक खीरको कति राम्रो देखिएको छ। यो कस्तो राम्रोसँग पाकेको छ साथीहरू। खीर हाम्रो एकदमै टेस्टी हुनेवाला छ। साथीहरू, हाम्रो हजुरआमाले भन्नुभएको श्रावणमा खेतको रोपाइँ सकेर एकदम थाकेको बेलामा पोषण दिन, इनर्जी दिन खीर खाने गरिन्छ। हेर्नुहोस् त, मैले त रेडी भएको खीर सर्भ पनि गरिसकेँ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो त? यदि रेसिपी राम्रो लागे एकचोटि चाहिँ अवश्य पनि यो तरिकाले खीर बनाएर साथीभाइ फ्यामिली बीच इन्जोय गर्नुहोला। साथीहरू, अन्तिममा मैले खीरलाई अलिकति ड्राई फ्रुटले डेकोरेसन गरेँ र साथसाथै खीरलाई अझ स्वादिलो र राम्रो बनाउन मैले केही केसरका धागाहरूले पनि डेकोरेसन गरेँ। हेर्नुहोस् त। आउँदै गरेको श्रावण 15मा यो तरिकाले एकचोटि चाहिँ अवश्य पनि खीर बनाएर खानुहोला। हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। हजुरहरूले कसरी खीर बनाउनुहुन्छ त्यो पनि मलाई भन्नुहोला। साथीहरू, खीर बनाउने धेरै तरिकाहरू छन्। मैले सुरुमै चामललाई घिउमा भुटेर खीर बनाएको भिडियो त पहिले नै राखिसकेको छु। यदि हजुरहरूलाई त्यसरी बनाउन मनपर्छ भने एकचोटि मेरो प्रोफाइलमा भिजिट गरेर हेर्नुहोला। मैले जानेको कुरा मैले यहाँ सेयर गरेँ। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो होला। केही कमी कमजोरी भए पनि भनिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर मेरो सानो प्रयासलाई साथ दिनुहोला। हजुरहरूको दिन शुभ बितोस्। फेरि अर्को भिडियोमा भेटौँला।